ममता काफ्ले भट्टका श्रीमान नरेश भट्ट समाजकै लागि खतरनाक व्यक्ति बन्न सक्ने अदालतले दियो यस्तो सूचना। ममता काफ्ले भट्टको हत्या गरेको आशंकामा हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने वा हिरासतमा राख्ने भन्ने विषयमा सोमबार दोस्रो पटक सुनवाई भएको छ। नमस्कार, आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। दर्शकबिन, आफ्नै श्रीमती ममता काफ्ले भट्टलाई हत्या गरेका नरेश भट्टले समाजका लागि खतरा बन्न सक्ने अदालतले यति बेला जानकारी दिएको छ। सोही नरेश भट्टलाई धरौटीमा अस्वीकार गर्दै हिरासतमा निरन्तर रूपमा उनलाई कानुनी प्रक्रियातिर डोर्याउने अदालतले फैसला गरेको हो। ममता काफ्ले भट्टको हत्यामा आशंकित हिरासतमा रहेका नरेश भट्टलाई जमानतमा रिहा गर्ने अथवा हिरासतमा राख्ने भन्ने विषयमा सोमबार दोस्रो पटक सुनवाई भएको छ। प्रहरीले नरेश र ममताको हत्या गरेर शव लुकाएको शङ्का गरे पनि हत्याको अभियोग लगाएको थिएन। त्यसैले कतै जमानतमा रिहा हुन सक्ने सम्भावना देखिएको थियो। तर न्यायाधीशले सिधै भट्टलाई जमानतमा रिहा गर्न अस्वीकार मात्र गरेनन्, उनी समाजका लागि खतरनाक हुन सक्ने समेत निष्कर्ष सुनाएका छन्। अदालतले उनी भाग्न सक्ने सम्भावना समेत रहेको भन्दै जमानतमा रिहा गर्न अस्वीकार गरेको हो। त्यस्तै सोमबार अदालतको आदेशसँगै नरेशको प्रहरी हिरासतको अवधि पनि लम्बिएको हो। त्यसो त अझै पनि प्रहरीले उनीमाथि सिधै हत्याको अभियोग भने लगाएको छैन। ममताको मृत्युको घोषणा पनि गरेको छैन। तर अदालतमा पेश गरेको कागजपत्रमा सरकारी पक्षले भट्टको घरमा शव घिसारेको र ठूलो मात्रामा रगत देखिएको प्रमाणहरू फेला पारेको दावी भने गरिएको छ। कागजमा मनसार्क पार्क प्रहरी अधिकृत सी भेन्चुराले प्रहरीमा ठूलो मात्रामा डिजिटल र फरेन्सिक प्रमाण फेला पारेको र नरेश भट्टले ममता भट्ट काफ्लेको हत्या गरेर लुकाउन खोजेको लेखिएको छ। घरभित्र शव रहेको र त्यसमा घर बाहिर घिसारेको प्रमाण थियो। प्रहरी अधिकृतले अदालतमा पेश गरेको प्रमाणमा सोही घटना पेश गरिएको थियो। घरभित्र शव रहेको र त्यसलाई घर बाहिर घिसारेको प्रमाण रहेको थियो। प्रहरी अधिकृतले अदालतमा पेश गरेको प्रमाणपत्रमा सोही घटनालाई उल्लेख गरिएको छ। शुक्रबार प्रिन्स विलियम अदालतमा अभियोजनहरूले प्रमाणहरू पेश गरेका थिए। त्यसमा बाथरुमबाट ठूलो मात्रामा रगतको दाग जस्तो देखिएको बताएका छन्। कार्पेटमा रगतको दागहरू रहेको र कोठामा फेला परेको फोरेन्सिक प्रमाणको आधारमा मास्टर बेडरुमबाट बाथरुमसम्म शव लगेको हुन सक्ने बताएको थियो। भट्टको घरको अवस्था भने अस्तव्यस्त अवस्थामा फेला परेको थियो। शयनकक्ष र त्यससँग जोडिएको बाथरुममा रगतको प्रमाण देखिएको थियो। ती रगतका दागहरू ममता भट्टकै हो कि होइन भन्ने विषयमा पुष्टि गर्न उनीहरू अझै पनि परीक्षामा रहेको देखिएको छ। नेपालको काभ्रे जिल्लामा जन्मिएकी छोरी, पेसाको हिसाबमा उनी एउटा नर्स पनि थिइन्। उनको नाम हो ममता भट्ट। ममता भट्टले नरेश भट्टसँग विवाह गरे। 4 वर्ष अगाडि उनी अमेरिका गएकी थिइन्। उनी 3 हप्ता अघि एकाएक बेपत्ता भएकी थिइन्। उनी अन्तिम पटक जुलाई 27मा UN Health Prince William Medical सेन्टरमा देखिएको थियो। उनले जुलाई 28मा एक साथीसँग फोनमा कुरा गरेकी थिइन्। जुलाई 28मा आफ्नो बच्चा भर्याङ चढ्दै गरेको भिडियो सामाजिक सञ्जाल टिकटकमा पनि पोस्ट गरेकी थिइन्। ममताले त्यसपछि उनलाई कसैले पनि देखेको थिएन। ममता काममा नआएपछि उनीसँग अस्पतालमा काम गर्ने सहकर्मी प्रहरीलाई जानकारी गराएकी थिइन्। नरेशले भने अगस्त 5 मात्र औपचारिक रूपमा श्रीमती हराएको रिपोर्ट गरेका थिए। ममता भट्ट हराएको रिपोर्ट गरिसकेपछि उनका साथीहरूले उनको खोजी गर्न अभियान गरेका थिए। उता ममताको खोजी गरिरहेका मनसाई पार्क प्रहरी अगस्त 21मा नरेशलाई ममता हरणको पछाडिको शङ्कात्मक व्यक्तिको सूचीमा राखेर पक्राउ गरेका हुन्। ममताबारे प्रहरीलाई दिएको जानकारी लगातार विवरणहरू पटक पटक अलग अलग दिएपछि प्रहरीले उनीमाथि नै शङ्का गरेको थियो। उनीमाथि नै शङ्का गरेपछि उनलाई प्रहरीले पक्राउ गर्न बाध्य भएको हो। त्यसमा थप अदालतको अनुमति लिएर उनले घरमा अनुसन्धान गर्न गएको र फोरेन्सिक टिमले रगतबारे शङ्कात्मक प्रमाणहरू फेला परेपछि उनी एक वर्षीय सन्तानको संरक्षणको जिम्मा सरकारले नै लिएर नरेश भट्ट पक्राउ परेको प्रहरीले बताएका छन्। आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा हिरासतमा रहेका नरेश भट्टले जुलाई 30मा नरेश भट्टले 3वटा चक्कु किनेका तर एउटा मात्र चक्कु घरमा फेला परेको र ममता हराएको भनेको दोस्रो दिनमै नरेशले घर सफा गर्ने सामानहरू किनेको समेत हत्या गरेपछि जोगिने प्रमाण नष्ट गर्ने प्रयास गरेको प्रहरीले शङ्का गरेको छ। आफ्नो श्रीमतीको हत्या गरेको आरोपमा अदालतमा रहेका नरेशले आफ्नो टेस्ला बेचिसकेका थिए भने घर पनि बेच्ने तयारीमा थिए। उनले आफ्नी छोरीलाई लिएर भाग्ने तयारीमा रहेको प्रहरीले निष्कर्ष बताएका छन्।
ममता काफ्ले भट्टका श्रीमान नरेश भट्ट अदालतले समेत स्वीकार गरेर उनलाई धरौटी लिएर छाड्दा भाग्न सक्ने जोखिम बताएका हुन्। शुक्रबारको सुनाइमा नरेश भट्टलाई वकिलले यस मुद्दामा मिडिया उन्मान भन्दै भट्टलाई रिहा गर्न माग गरेका थिए, तर न्यायाधीशले सोमबार बिहानको सुनाइमा उनलाई धरौटीमा नछाडी थुनामा राख्ने आदेश दिएका हुन्। त्यस्तै गरेर यस्तो थियो ममता काफ्ले भट्टको घटनाक्रम। उनी जुलाई 28मा ममता काफ्ले एक साथीसँग अन्तिम पटक कुरा गरेकी थिइन् र उनले टिकटकमा अन्तिम एउटा पोस्ट भिडियो पनि अपलोड गरेकी थिइन्। जुलाई 30मा आरोप अनुसार नरेशले यसै दिन आफ्नी पत्नीको हत्या गरेको र उनी वालमार्टमा 3वटा चक्कु किन्दै गरेको देखिएको। जुलाई 31मा नरेशले दावी गरेको अनुसार उनले आफ्नी पत्नीलाई अन्तिम पटक देखेको दिन, जुलाई 2मा प्रहरीले नरेशको घरमा सोधपुछ गर्न गएको दिन र त्यसै गरी जुलाई 5मा नरेशले ममता हराएको रिपोर्ट गरेको। अगस्त 21मा प्रहरीले घरमा खानतलासी गर्यो। अगस्त 22मा नरेशलाई गिरफ्तार गरियो। अगस्त 23मा नरेशको अभियोजन जनातन बिना हिरासतमा राख्ने आदेश आयो। अगस्त 26मा सुनाइमा नरेशलाई धरौटी नछाडै हिरासतमा राख्ने आदेश आयो। हवस् त, आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। छुट्टिनुभन्दा पहिले आजको यो घटनाबारे तपाईँको मनमा लागेको प्रतिक्रिया के छ? के यदि साँच्चीकै यिनी हत्यारा हुन् या होइनन्? तपाईँको मनमा के लाग्छ? यदि यिनी हत्यारा हुन् भने यिनलाई कस्तो खालको सजाय मिल्नुपर्छ? जस्तो छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहोस् भने आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै आजको भिडियो सामग्रीबाट भने म छुट्टिन्छु। नमस्कार।